सोच्नुहोस् त, एउटा ठूलो भूकम्प आउँछ र सहरको पुरै इतिहास नै भत्किन्छ। अब के गर्ने? भक्तपुर सहरले यही प्रश्नको सामना गर्यो। आफ्नो अतीत कसरी बनाउने र त्यो बनाउने निर्णय कसले लिने? यही कथालाई आज हामी नजिकबाट निहाल्दैछौँ। यो भनाइ हेर्नुहोस् त, भक्तपुर नगरपालिकाका मेयर सुनील प्रजापतिको कस्तो दह्रो अडान। मतलब उहाँहरूले प्रष्ट भन्नुभयो, हामीलाई विदेशी पैसा र त्यससँग आउने शर्तहरू चाहिँदैन, हामी आफै बनाउँछौँ। अब प्रश्न उठ्छ, भक्तपुरले यस्तो ठूलो निर्णय किन गर्यो होला? यत्रो विदेशी सहायतालाई नाइ भन्नु चान्चुने कुरा त होइन। हो, यही कुरा बुझ्नको लागि पहिले भक्तपुर सहरलाई नै अलिकति चिन्नुपर्छ। यो हो भक्तपुर। हेर्दा जति सुन्दर छ, यसको इतिहास त्यति नै गौरवशाली छ। शताब्दीौंसम्म शक्तिको केन्द्र अनि नेवार संस्कृतिको मुटु। नेपालकै एक प्रमुख आदिवासी जनजाति नेवार समुदायको कला र संस्कृतिले भरिपूर्ण सहर। तर यो सहरको भाग्य सधैँ एकनास रहेन। कुनै बेला शक्तिशाली मल्ल राज्यको राजधानी थियो भक्तपुर। तर 1769मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितेपछि काठमाडौँ नयाँ राजधानी बन्यो र भक्तपुरको महत्व घट्यो। त्यसपछि आए राणाहरू, जसले त भक्तपुरलाई एउटा सामान्य प्रान्तीय सहरमा सीमित गरिदिए। यो शक्ति परिवर्तनले सहरको आत्मामा नै चोट पुर्यायो।
अनि यो पुरै राजनीतिक उथलपुथलको कथा कतै अरूतिर होइन, भक्तपुरका भवनहरू र दरबारहरूमै देखिन्छ। हो, यहाँको वास्तुकलामा दुई फरक शैली बीचको एउटा अनौठो टकराव छ। ल हेर्नुहोस् त यो तस्विरमा, एकातिर छ मल्ल राजाहरूको मौलिक नेवारी शैली, कस्तो कलात्मक इँटा र काठको मिहिन काम, अनि अर्कोतिर छ राणा शासकहरूले भित्र्याएको युरोपियन नियो क्लासिकल स्टाइल। राणाहरूले त पुरानो नेवारी कलालाई सेतो प्लास्टरले छोपिदिए, मानौ उनीहरू भन्दै थिए अब हाम्रो राज हो, पुरानो कुरा सकियो। र यही जुन सांस्कृतिक द्वन्द्व थियो नि, जुन वर्षौंदेखि भित्रभित्रै चलिरहेको थियो, 2015 सालको एउटा घटनाले त्यसलाई सतहमा ल्याइदियो, त्यो पनि निकै विस्फोटक तरिकाले। 7.8 म्याग्निच्युडको गोर्खा भूकम्प। यसले भक्तपुरका घर, मन्दिर, दरबार सबै तहस-नहस बनायो। तर हरेक विनाशले एउटा अवसर पनि लिएर आउँछ भन्छन् नि, हो त्यस्तै भयो। यो भूकम्पले भक्तपुरलाई आफ्नो पहिचानबारे फेरि एकपटक सोच्ने मौका दियो। अब सबैभन्दा ठूलो सवाल यही थियो, भत्किएको इतिहासलाई कसरी जोड्ने, विगतको कुन चाहिँ हिस्सालाई फेरि बनाउने? के राणाहरूले बनाएको आधुनिक स्वरूपलाई जोगाउने कि सहरलाई त्यसको मौलिक मल्लकालीन नेवार पहिचानमा फर्काउने? यही प्रश्नले स्थानीय नेताहरू, राष्ट्रिय सरकार अनि युनेस्को जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूलाई आम्ने-सामने ल्याइदियो।
भक्तपुरले यस्तो अडान लिनुको पछाडि एउटा खास राजनीतिक शक्तिको हात थियो, एउटा यस्तो स्थानीय पार्टी जसको आफ्नै शक्तिशाली विचारधारा छ।
त्यो पार्टी हो नेपाल मजदुर किसान पार्टी, अर्थात् नेमकिपा। 1990देखि नै भक्तपुरमा शासन गर्दै आएको यो पार्टीले भूकम्पपछिको पुनर्निर्माणलाई एउटा सुनौलो अवसरको रूपमा हेर्यो। उनीहरूका लागि यो केवल घर मन्दिर बनाउने काम मात्रै थिएन, यो त आफ्नो नेवार संस्कृति र स्वायत्ततालाई फेरि एकपटक स्थापित गर्ने, आफ्नो गुमेको पहिचान फिर्ता लिने लडाईँ थियो।
अनि उनीहरूको यो आत्मविश्वास कहाँबाट आयो होला? यो सुन्दा अलि अचम्म लाग्न सक्छ, तर यसको जरा उत्तर कोरियाको जुछे विचारधारामा छ। हो, नेमकिपाले यही आत्मनिर्भरताको सिद्धान्तलाई आफ्नो दिशात्मक विचारधारा मानेको छ। मतलब राजनीतिक रूपमा स्वतन्त्र हुने, आर्थिक रूपमा आत्मनिर्भर बन्ने। यही विचारधाराको कारणले दरबार स्क्वायरका दुईवटा महत्त्वपूर्ण सम्पदाको पुनर्निर्माणमा ठूलै विवाद भयो। एकातिर भक्तपुर नगरपालिका थियो, जो मल्लकालीन मौलिक शैलीमा फर्किन चाहन्थ्यो। अर्कोतिर थियो राष्ट्रिय सरकारको पुरातत्व विभाग र युनेस्को, जसको तर्क थियो, होइन, राणाकालको इतिहास पनि त इतिहास नै हो, त्यसलाई पनि जोगाउनुपर्छ। पहिलो विवादको केन्द्र थियो सिलु महादेव मन्दिर। कथा के थियो भने 1934 सालको भूकम्पपछि राणाहरूले यो मन्दिरलाई गुम्बज शैलीमा बनाएका थिए, जबकि यसको मौलिक नेवारी शैली शिखर अर्थात् पहाडको चुचुरो जस्तो थियो। त्यो गुम्बजले मौलिकतालाई तोडेको थियो। जब 2015को भूकम्पले त्यो राणाकालीन गुम्बजलाई फेरि भत्काइदियो, नगरपालिकाले एक क्षण पनि ढिला गरेन। उनीहरूले तुरन्तै एउटा बिलबोर्ड नै राखेर घोषणा गरे, अब यो मन्दिर आफ्नो असली मल्लकालीन शिखर शैलीमै बन्छ। राणाकालीन डिजाइन अब इतिहास भयो। अनि आज त्यो मन्दिर ठडिएको छ।
दरबार स्क्वेयरकै सबैभन्दा अग्लो मन्दिरको रूपमा। यो उनीहरूको सफलताको एउटा जिउँदो जाग्दो प्रमाण हो। आकाशमा फेरि एकपटक नेवार शिखर ठडिएको छ, जसले भनिरहेछ, हाम्रो सांस्कृतिक शक्ति फर्किएको छ।
नेमकिपाको यो तरिकाले भक्तपुरलाई विकासको एउटा मोडल सिटी वा नमुना सहरको रूपमा चिनाएको छ, जसको चर्चा जताततै हुन्छ। तर के यो सफलताको कथामा कुनै पनि विवाद छैन त? त्यस्तो भने होइन।
जसले समर्थन गर्छन् उनीहरू भन्छन्, भक्तपुर कति सफा छ हेर्नुहोस्, अनि ख्वप इन्जिनियरिङ कलेज जस्ता संस्थाहरू छन् जसले एकदमै सस्तो शुल्कमा 15-20 लाखमा एमबीबीएस पढाउने कुरा गरेका छन्। यो त टप अफ the line हो नि। तर अर्कोतिर आलोचना गर्नेहरूको पनि कमी छैन। उनीहरूको तर्क के छ भने यो विकास त एकतर्फी भयो, पार्टीले जति पनि ध्यान दिन्छ त्यो सबै सहरको भित्री कोर एरियामा मात्रै छ, बाहिरी इलाकाहरूलाई त पुरै बेवास्ता गरिएको छ।
त्यति मात्र होइन, कतिपयले त पार्टीको काम गर्ने शैली अलि अधिनायकवादी छ, अर्थात् एकलौटी छ भन्ने आरोप पनि लगाउँछन्। अनि उत्तर कोरियासँगको वैचारिक निकटतालाई लिएर पनि प्रश्न उठाउँछन्। उनीहरू भन्छन्, पार्टीका मान्छेहरू त किम जोङ उनलाई आदर्श मान्छन्, देश नै उत्तर कोरिया जस्तो हुनुपर्छ भन्छन्।
आखिरमा भक्तपुरको यो कथाले के देखाउँछ भने पुनर्निर्माण भनेको इँटा र मसलाको मात्रै खेल होइन। यो त सम्झनाहरूको, पहिचानको र शक्तिको लडाइँ हो। अनि यसले हामीलाई एउटा निकै गहिरो र महत्त्वपूर्ण प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। जब कुनै सहरले आफ्नो भत्किएको विगतलाई फेरि बनाउन खोज्छ, त्यसको नक्सा कोर्ने अधिकार खासमा कसलाई हुन्छ?